घाममा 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 एकदम घाममा, यो घाममा अलिक के अरे सर्दी जाओस् भनेर, सर्दी जाओस् भनेर, यो गीत देखो भाइ देखो, सर्दी जाओस् भनेर।
विरोध गर्नेले जहिले पनि विरोध गरि नै रहन्छ, टिकाटिप्पणी गर्नेले जहिले पनि टिकाटिप्पणी गरि नै रहन्छ।
भनेपछि यसमा पनि खेल्न खोजेको यो चाहिँ जस्तो मेयरले गरेको होइन, पहिले नै योजना थियो भनेर होइन, यहाँ कतिपयले त्यो किसिमको प्रचार पनि गरेको छ।
यो अहिलेको वर्तमान मेयर, सुन्नु न सुन्नु, मलाई भन्नु हिचकिचाउनु छैन, वर्तमान मेयर हर्क साम्पाङज्यूको कन्सेप्ट हो यो, अहिलेको चाहिँ यो गोलघर।
हो,
गोलो घर भनौँ न, बहुभाषिक पाठशाला भवन।
त्यसमा अरूले कसैले उयो नगरेको। म पनि काङ्ग्रेसबाट टिकटबाट जितेको निर्वाचित जनप्रतिनिधि हो। यो त जनतामा जाने कुरा हो नि। आज तपाईँले झुट बोल्नु होला, भोलि बोल्नु होला, एक दिन सत्य बाहिर आउँदैन भने। अब यो तारा सुब्बा स्मृति पार्क अहिलेको मेयर साहबको कन्सेप्ट भन्यो भने पत्याउँछ कसैले? यहाँको बासिन्दालाई बेलुकी म आफू आएर भोलि यहाँ श्रमदान हुँदैछ, यो एरियाको चाहिँ सबै मान्छे उपस्थित हुनुपर्छ है भनेर मैले आफू आएर घर घर छिरेर भनेर अनि मैले यहाँ नगर प्रहरीलाई अहिले पानी छोड्नु लागेको छु, भोलि श्रमदान छ, पानीको आवश्यक पर्छ, यसरी ट्याङ्कीहरू सबै भरिराख्नु भनेर मैले नगर प्रहरीलाई भनेर हिजै मैले थाहा पाएपछि
भनेपछि हजुरले हिजै थाहा पाएपछि चाहिँ तपाईँले पुरै सबैलाई इन्फर्म गर्नुभयो।
त्यो चाहिँ तपाईँले यहाँको स्थानीयलाई सोध्ने हो, आज होइन है फेरि यहाँ सोध्ने,
हो, आउनुहुन्छ?
यहाँ सोध्ने, यहाँको मान्छेलाई सोध्ने, मलाई नसोध्ने। म त बुट्टा भएर भन्न पनि सक्छु।
आङखुसे लगाइदिइरहेको हुन्छ।
त्यसो हामी सुन्नु न, राम्रो काम गर्ने कुरोमा नि कसैले आङखुसे लाएर आङखुसे लाग्दैन, त्यो चाहिँ गलत हो। सुन्नु न, सुन्नु न, अहिले मलाई यहाँ नजा भन्यो भने हुन्छ भने सुन्नु, कसले भन्यो भनेर कसले के भन्छ त्यो सोच्ने
अनि
यस्तो किनभने राम्रो कुरोमा सबै जनता।
होइन होइन।
लाई चाहिँ खाना खुवाउनु होला भनेर चाहिँ मलाई 50,500।
हप्तामा एकचोटि चाहिँ।
शङ्कर भाइ 21 जनामा चिन्नु भएको थियो भाइ दाइलाई।
होइन, नभरौँ के अरे भ्रष्टाचारीको थैली भन्नलाई हामीले आफ्नो देश आफै बनाऊ भन्ने चाहिँ हामीले उयो गरेको हो।
गुड,
अब यस्तो हो, धरानका मेयर हर्क साम्पाङले देखाउनु भएको यो जुन मार्गदर्शन छ नि, हजुर
मेयर नभनौँ, धरानको पुत्र, धरानको पुत्रले माने सपुतले, धरानका सपुतले यतिको गर्नु भएको छ होइन। उहाँ जस्तो सपुत भेट्न निकै गाह्रो छ। हेर्नुहोस्, उहाँ भनेको एकदम खाँटी सपुत हो।
नमस्कार है सर, नमस्कार।
नमस्ते नमस्ते नमस्ते।
ल आज हाम्रो
त्यो ठाउँमा एउटा पार्क यति त्यहाँ पर्यटकहरू जान्छ। पहिला ताराको पालामा त्यो माथि पानी ट्याङ्की खोलेन हो, त्यसमा चाहिँ ठाउँ पनि बसिया छ होइन। त्यसमा चाहिँ पार्क बनाइदिएछ भने तपाईँको अनि ठ्याक्कै यो पार्क जस्तै बनाइदिएछ भने टिकट सिस्टम मान्छे मुनि कति हो कति नि। अझ यता त तपाईँको गर्मी हुन्छ, त्यता त रुखले गर्दा शीतल हुन्छ नि, पर्यटक त त्यतै जान्छ।
प्रतीकले दिएको ठाउँ छ कि
अनि एउटा कुरो के छ भने सबै हाम्रो राजनीतिक कर्मीहरू, हाम्रा वडा सदस्यहरू सबै बसेर, मेयर बसेर त्यस्तो त्यस्तो ठाउँलाई चाहिँ निहाल्नुहोस् न तपाईँहरू, त्यसलाई चाहिँ सुन्दर हराभरा बनाउनुहोस् त। भोलि तपाईँहरूको नाम चल्छ यहाँ, फल्ना फल्नाहरूको उसमा चाहिँ रहँदाखेरि यस्तो बनाएको भनेर एउटा त्यहाँ अभिलेख रहेको हुन्छ, शिला रहन्छ।
आङखुसे लगाइदिइरहेको हुन्छ।
त्यसो हामी सुन्नु न, राम्रो काम गर्ने कुरोमा नि कसैले आङखुसे लाएर आङखुसे लाग्दैन, त्यो चाहिँ गलत हो। सुन्नु न, सुन्नु न, अहिले मलाई यहाँ नजा भन्यो भने हुन्छ भने सुन्नु, कसले भन्यो भनेर कसले के भन्छ त्यो
अनि
यस्तो किनभने राम्रो कुरोमा सबै जनता
सोच्ने होइन होइन।
हो भनेपछि आज सर पनि उपस्थित
आज होइन, यहाँ सधैँ हुन्छ, यहाँको मान्छेलाई सोध्ने फेरि, आज होइन है फेरि यहाँ सोध्ने,
सधैँ सधैँ हो, आउनुहुन्छ?
यहाँ सोध्ने, यहाँको मान्छेलाई सोध्ने, मलाई नसोध्ने। म त बुट्टा भएर भन्न पनि सक्छु होइन।
अध्यक्षज्यू आउनुहुन्छ। अध्यक्षज्यू नमस्कार, शिवम सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते नमस्ते। यहाँ बहिनीलाई सोध्नु, बहिनीलाई थाहा छ, यहाँको मान्छेलाई सोध्नु।
हो,
एकदम। अध्यक्षज्यू अलिकति यता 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 कुरा गरौँ न हामी थोरै यता अलिकति। अध्यक्षज्यू यता आएर कुरा गरौँ न थोरै, यहाँ फेरि लाग्छ कि हाम्रो आज विशेष यहाँनिर कहाँनिर यहाँ होला है।
यही हुन्छ ल।
हजुर पनि आज आइपुग्नु भयो र तपाईँ त प्राय आइ नै रहनुहुन्छ र आज खुसीका कुरा चाहिँ के भनेदेखि श्रमबाट यहाँको यो भत्केको वाललाई चाहिँ होइन रिपेयरिङ गरिँदैछ। के छ तपाईँहरूको पनि योजना र तपाईँ पनि आज श्रम पनि आउनुभएको हो?
सुन्नु न, हाम्रो वडा सदस्यहरू सबै आउनु भएको छ होइन।
हो, मैले अघि देखिसकेँ। हजुर।
मलाई यो कुराको जानकारी हिजो स्यास मैले थाहा पाएँ, मलाई इन्फर्मेसन पनि आएको होइन।
ए अँ, ओहो हो, हजुर।
मैले त्यो थाहा पाइसकेपछि मैले यहाँको आएर टिएलओको अध्यक्षलाई, यहाँको बासिन्दालाई बेलुकी म आफू आएर भोलि यहाँ श्रमदान हुँदैछ, यो एरियाको चाहिँ सबै मान्छे उपस्थित हुनुपर्छ है भनेर मैले आफू आएर घर घर छिरेर भनेर अनि मैले यहाँ नगर प्रहरीलाई अहिले पानी छोड्नु लागेको छु, भोलि श्रमदान छ, पानीको आवश्यक पर्छ, त्यसैले ट्याङ्कीहरू सबै भरिराख्नु भनेर मैले नगर प्रहरीलाई भनेर हिजै मैले थाहा पाएपछि त्यो चाहिँ तपाईँले यहाँको स्थानीयलाई सोध्ने हो, बुझ्नु भएन?
भनेपछि हजुरले हिजै थाहा पाएपछि चाहिँ तपाईँले पुरै सबैलाई इन्फर्म गर्नुभयो? हजुर हजुर।
अध्यक्षज्यूले आएर भन्नुभयो भएन, नगर प्रहरीलाई सोध्नु होला, यहाँ रुममा बस्नेलाई होइन, पानीको बन्दोबस्त गरिदिनु भयो भएन भनेर। र मैले वडा सदस्यहरू जम्मैजना आउनु भएको छ, काम गरिराख्नु भएको छ, भीमजी काम गरिराख्नु भएको छ, मिराहरू काम गरिरहेको छ।
एकदम।
मेरो चाहिँ भतिजीको बिहे छ 17 गते, म अहिले जोगमुनि जानुपर्ने मान्छे किनमेलको लागि, फेरि वडा अध्यक्ष यहाँ आएन भन्ने खालको गलत सन्देश नजाओस्।
ए हजुर हजुर।
तपाईँले त देखिराख्नु भएको छ, तपाईँ 16 नम्बर वार्डको, म दिनको एकचोटि यो एरियामा सधैँ आउँछु। र मेन कुरो तपाईँले मेयर साहबलाई सोद्धा पनि हुन्छ, मैले आजभन्दा 2-2.5 महिना अगाडि नै मेयर साहब त्यहाँनिर हाम्रो भत्केर उयो छ, एकचोटि श्रमदानबाटै त्यहाँ गरौँ न काम भनेर मैले नै अनुरोध गरेँ हो मेयर साहबलाई।
ए भनेपछि आह्वान तपाईँले गर्नुभएको?
मैले नै अनुरोध गरेँ हो। र 30 थान जाली हामीले पहिले नै ल्याएर राख्यौँ नि हो, नगरपालिकाले माग्दै थियो र पनि काम भएन, त्यो जाली फिर्ता दिनु भन्दै थियो र पनि मैले मेयर साहबसँग कुरा गरेको छु, श्रमदानबाट काम गर्ने हो, अरू जाली पनि थपेर काम गर्ने हो भनेर त्यो जाली अड्काएर राखेको पनि हो। अस्ति भर्खर 7 थान जाली चाहिँ यहाँ माथि भर्खर लागिसक्यो, हिजो मात्रै लागिसक्यो होइन। र त्यो हो, मैले मेयर साहबलाई अनुरोध गरेको थिएँ, सबैजना आइदिनु भएको छ। यो अन्य वार्डबाट आएर पनि यो 16 नम्बर वार्डको यहाँ डिलमा बसेको बासिन्दाहरू यो बनेको संरचनाहरूलाई जोगाउनको लागि जतिजना आउनु भएको छ, जतिजनाले यहाँ मिहिनेत गर्नुभएको छ, पसिना बगाउनु भएको छ, उहाँहरू सबैलाई 16 नम्बर वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु है।
पक्कै पनि। र त्यसै गरी
जस्तो तपाईँले यहाँनिर जनताको कुरो गर्नुभयो, जनता चाहिँ कति दिया त 200 भन्ने कुरो नि आयो, 200 जना आएको छन् भन्ने कुरो छ।
आउनु भएको छ। पानट्याङ्की पनि पठाइदिएको छु मैले, सोध्नु न तपाईँले यहाँको टिएलओको मान्छेहरूलाई, मैले पानट्याङ्कीमा पनि पठाइदिएको छु। जानुहोस् है, गरेको ठाउँमा काम गर्ने हो, बुझ्नु भएन? जेबाट गर्दा पनि, जुनसुकै तरिकाबाट गर्दा पनि काम गर्ने हो, काम हुनु पऱ्यो, राम्रो काम हुनु पऱ्यो, त्यति हो। हामीलाई कामसँग सरोकार हो। यसमा अरू ज्यादा बुट्टा भरिराख्नुपर्ने, दुनियाँ नाना बाना गरिराख्नुपर्ने आवश्यकै देख्दैन।
जस्तो ट्रेन पनि अस्ति त्यहाँ निर्माण भयो, यस्तै होइन एउटा काम भयो, त्यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ वडाध्यक्ष?
सुन्नु न, मैले त्यसलाई कसरी लिनु भएको छ भन्दा पनि जहाँ जहाँ विषय वडाहरूमा जहाँ जहाँ धरानमा जति काम हुन्छ, चाहे प्रदेशबाट आओस्, चाहे श्रमबाट होस्, चाहे सङ्घबाट आओस्, चाहे स्थानीय सरकारबाट होस्, चाहे कुनै दाताहरूबाट होस्, काम हुनु पर्यो। काम भएको कुरालाई सबैले राम्रो पोजिटिभ लिनु पर्यो, त्यति मात्रै हो, त्यति मात्रै।
साथ दिनु पर्यो पक्कै। र त्यसै गरी यो अब यो एरिया भइहाल्यो, यो तल्लो तारा सुब्बा मेयर पार्कको कम्पाउन्ड पनि भत्केछ, यो हाम्रो लाइनै जान्छ आजको हाम्रो वाल।
मेरो अनुरोध हो मेयर साहबलाई, हामी वडावासीको तर्फबाट र सम्पूर्ण श्रमदाताहरूसँग अनुरोध हो, त्यो झोलुङ्गे पुल नत्र भने भत्केर जान्छ होइन, त्यसले फेरि ठुलो क्षति हुन्छ, फेरि हामी बनाउन सक्दैनौँ। त्यहाँनिर पनि त्यो भत्केको ठाउँहरूमा पनि गर्नुपर्छ भन्ने हाम्रो अनुरोध हो।
भनेपछि यो लाइनै हाम्रो अब ग्याबिङ जाली अहिले हालको लागि त यो होइन, हालको लागि।
हालको लागि पछिको लागि रिटेनिङ वाल हो, त्यसको लागि मेयर साहबले, हामीले नै मेयर साहबसँग अनुरोध गरिसकेपछि अस्ति हामीले समानीकरण उसमा चाहिँ माथि पठाएको छौँ 3वटा योजना, तिनले डाँडा जाने बाटो, यसको चाहिँ तटबन्धको लागि त्यो 3टा तपाईँहरूलाई पनि थाहा छ त, कार्यपालिका बैठकमा तपाईँहरू आइराख्नु भएको छ, त्यो 3वटा पठाएको पनि छौँ।
अब पछिको लागि चाहिँ के छ तपाईँहरूको प्लानिङ? ए पछिको लागि चाहिँ। र त्यसै गरी हामी थोरै तारा सुब्बा मेयर पार्कमा जोड्यौँ। तपाईँ अब हाम्रो 16को अध्यक्ष हुनुहुन्छ र त्यसै गरी ओझेलमा परेको तारा सुब्बा मेयर पार्क अहिले निकै उज्यालोमा आइसकेको छ। विशेष गरी बहुभाषिक पाठशाला भवनले गर्दाखेरि भन्ने पनि सबैले भन्नुहुन्छ, के यो हो?
सुन्नु न, बहुभाषिक पाठशाला, तारा सुब्बा स्मृति पार्क होइन, मैले यहाँ माथि एउटा अलिकति जग्गा छ, त्यहाँनिर चाहिँ ज्येष्ठ नागरिकहरूलाई बस्नेको लागि चाहिँ एउटा केही बनाऊँ भनेर त्यो पनि मेरो साहबसँग अनुरोध गरिराखेको छु होइन।
हजुर। ए
हामीले भएका खाली जग्गाहरूलाई सदुपयोग गर्ने हो, बुझ्नु भएन? आज त्यो कारणले गर्दा पनि पर्यटकहरू आइरहेछन् छ नि त। त्यो गोलो घर कहीँ नेपालमै नभएको गोलो घर देख्छ होइन, त्यसले गर्दाखेरि पनि पर्यटक आएको छ। यहाँको दुई चारजना मान्छेहरूले दोकान खोल्नु भएको होइन त, उनीहरूको रोजीरोटी बढिया छ।
एकदम।
जहाँबाट भए पनि धरानलाई कसै यसै गरी सप्तरङ्गी पार्कलाई पनि अगाडि बढाउनु।
भनेपछि
सप्तरङ्गी पार्कलाई तपाईँ हामी स्विमिङ खेल्नको लागि गोकुलम जान्छ हाम्रो छोरीचेलीहरू होइन, साथीभाइहरू।
पक्कै
गोकुलम गोकर्ण जाने मान्छेहरू धरानको मान्छे त्यहाँ जानु नपरोस्, यी सप्तरङ्गी पार्कमै त्यो खालको अवस्था हामीले सिर्जना गऱ्यौँ, बनायौँ भने त्यहाँ त पानी पनि निस्किन्छ होइन त, स्विमिङ पुलहरू।
पक्कै। के छ हजुरहरूको?
त्यो मैले मेयर साहबसँग अनुरोध गरेँ, यदि नगरपालिकाले सक्दैन भने निजी क्षेत्रलाई दिउँ पनि भने अब मैले, किनभने भोलि 20-25 वर्षपछि त्यो हाम्रै सम्पत्ति हो।
ओहो,
अहिले राजस्व पनि तिर्छ होइन त। हिजो जनप्रतिनिधिहरू नहुँदाखेरि पनि नगरपालिकामा हामी जाँदाखेरि त्यति बेला टिका तराई हुँदाखेरि निजी क्षेत्रलाई भए पनि दिउँ, त्यसलाई त्यत्तिकै खण्डर नबनाऊँ भनेर हामीले बोलेकै हो। आज पनि बोलिन्छ, भोलि पनि बोलिन्छ। धरान बनाउने कुरामा बोल्नु छोड्नु हुँदैन, बिस्तारै हुँदै जाने हो। आज धेरै कुराहरू हुँदै गएको छ नि त। यो सुन्नु न, यो गोल घर ल्याउने कुरामा मेयर साहबलाई मैले अनुरोध गरेँ, 4मा पनि लानु आँटेको कहाँबाट मैले भने 16मा जग्गा छ मेयर साहब, 16मा म अनि उहाँले तुरुन्तै सभादरलाई अध्यक्षज्यूसँग गएर त्यो जग्गा हेरेर त्यसको चाहिँ फिल्ड उयो गरिहाल्नुहोस् त भनेर भन्नुभयो।
भनेपछि बोल्ने पनि काम पनि गर्ने। हजुर हजुर। हो
अनि सभादरलाई लिएर आएर उयो गऱ्यौँ, अगाडि बढ्यो, आज काम भयो, सबै कुरो सकियो, अन्तिम अवस्थामा पुग्यो होइन।
यो कस्तो पनि भन्छन् भने यहाँनिर यो चाहिँ अलिकति पहिले नै योजनामा थियो भन्ने, त्यस्तो नगरपालिकामा पहिले नै योजना थियो पछि आएर भएको भन्ने त्यस्तो के हो सर?
यो सुन्नु न, तारा सुब्बा स्मृति पार्क पहिलेको योजना हो।
यो
यो गोलघर भनेको मेयर साहब आइसकेपछि यो मेयर साहबको कन्सेप्ट हो, यो चाहिँ क्लियर। यसमा कसैले यसमा नखेल्दा हुन्छ।
होइन, त्यही त कतिपयले त्यो पनि भनेको सुन्यो क्या, त्यसले चाहिँ होइन।
सुन्नु न, कसले के भन्छ सुन्नु, तपाईँ छोडिदिनु न। म यहाँको आधिकारिक मान्छे हो नि वार्डको।
हो
यो ल्याउनुको लागि, यहाँ ल्याउनुको लागि 4-5 कहाँ लाने भनेको थियो, 16मा मेरो वार्डमा आयो भने राम्रो हुन्छ भन्ने हिसाबले मैले पहल गरेँ, मेयर साहबलाई कन्भिन्स गर्न सकेँ होइन, जग्गा उपलब्ध गराइदिन सकेँ, आयो, राम्रो भयो होइन। जस्तो अहिले सुम्निमा पारुहाङको लागि चिन्ने डाँडाको लागि प्रस्ताव मैले गरेँ, तपाईँहरूलाई थाहा छ त कार्यपालिकामा होइन।
हो, एकदम।
हो
त्यहाँनिर 5-6 जना वडा अध्यक्षहरू राखेर त्यहाँ ठाउँ रोज्दै भनिरहेको थियो, भोलि तानातानको स्थिति हुन्छ, अहिले नै ठाउँ तय गरौँ भनेर चिन्ने डाँडा तय गर्नु लागेको होइन मैले, हो नि त। त्यहाँ मेयर साहबले पनि त्यसमा ओके गर्नुभयो, त्यसपछि सबै वडा अध्यक्षहरूले त्यहाँ अब त्यो विरोध गर्ने कुरो पनि भएन, किनभने यो भोलि गएर त्यो सुम्निमा पारुहाङले सार्थकता पाइसकेपछि म अस्ति भर्खर नगरपालिकाबाट अवलोकन भ्रमणमा पोखरा गएँ, त्यहाँ माथि एउटा उसमा घुम्दी के घुम्दी भन्ने डाँडामा ठुलो शिवजीको मूर्ति बनाएको छ। अहिले त्यहाँनिर पर्यटक स्थल, मान्छेहरू आउजाउ यत्तिकै, टिकट सिस्टम छ, भोलि त्यहाँ पनि हुन्छ नि। त्यसैले यस्ता डाँडाहरू धरानमा धेरै छन्, धेरै डाँडाहरूमा काहीँ बुद्धको बनाऊ, काहीँ शिवजीको बनाऊ, त्यहाँ सुम्निमा पारुहाङ भयो, भोलि त्यसले आम्दानीको स्रोत हुन्छ होइन त। अहिले फुस्लेमा जसरी आम्दानीको स्रोत भइरहेको छ, अहिले यो तारा सुब्बा पार्कले पनि त बिस्तारै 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 आम्दानीको स्रोत त गरिरहेको छ। अब अहिले यो गोलघर बन्यो, थप आकर्षण बन्यो, त्यसरी काम गर्दै जाने हो। विरोध गर्नेले जहिले पनि विरोध गरि नै रहन्छ, टिका टिप्पणी गर्नेले जहिले पनि टिका टिप्पणी गरि नै रहन्छ। त्यस्तो कुरामा लाग्नु भने सकारात्मक सोच बनाएर सबैजना अगाडि बढ्नु पर्छ।
भनेपछि यसमा पनि खेल्न खोजेको यो चाहिँ जस्तो मेयरले गरेको होइन, पहिले नै योजना थियो भनेर होइन, यहाँ कतिपयले त्यो किसिमको प्रचार पनि गरेको छ।
यो अहिलेको वर्तमान मेयर, सुन्नु न सुन्नु, मलाई भन्नु हिचकिचाउनु छैन, वर्तमान मेयर हर्क साम्पाङज्यूको कन्सेप्ट हो यो अहिलेको चाहिँ यो गोलघर।
हो
गोलो घर भनौँ न, बहुभाषी पाठशाला भवन।
त्यसमा अरूले कसैले उयो नगरेको। म पनि काङ्ग्रेसबाट टिकट पाएर जितेको निर्वाचित जनप्रतिनिधि हो। यो त जनतामा जाने कुरा हो नि। आज तपाईँले झुट बोल्नु होला, भोलि बोल्नु होला, एक दिन सत्य बाहिर आउँदैन भने। अब यो तारा सुब्बा स्मृति पार्क अहिलेको मेयर साहबको कन्सेप्ट भन्यो भने पत्याउँछ कसैले? पत्याउँछ? पत्याउँदैन नि। त्यसरी नपत्याउने कुरा कसैले पनि नबोल्नको लागि र मिडियाको साथीहरूलाई पनि सत्य तथ्य मात्रै बाहिर ल्याइदिनुको लागि, जनमानसमा कन्फ्युज हुने खालको कुराहरू कसैले नगरिदिनुको लागि पनि म अनुरोध गर्न चाहेँ
हो।
एकदम सही कुरा।
उहाँलाई।
र अध्यक्षज्यू, अब यो हाम्रो श्रमबाटै धरानको र यो देशको विकास हुने हो
हजुर, सबै चिजबाट श्रम पनि गर्नुपर्छ। तपाईँलाई एउटा कुरो बताइदिउँ, म 26 सालमा जन्मेको यहीँ गणेशमान चोकतिर। यो अहिले गणेशमान चोकबाट यता आउने बाटो हामीले खोल्या हो, मेरो बाउले खोल्या हो, म आफूले खन्याएको छु यो खोला झर्ने बाटो। त्यो बेला पनि श्रम हुन्थ्यो, त्यति बेला मिडिया थिएन, युट्युब थिएन, मोबाइलहरू थिएन होइन। 60 सालदेखि ढुङ्गा बोकिरहेको छु हामी यहाँ होइन। आज युट्युब आयो, मोबाइल आयो, संसार आयो, संसारको कारणले आज जहाँ पनि जे परे पनि तुरुन्तै थाहा त्यसैले यो गर्ने परिपाटी 60-40मा गरे होइन र जनताले धरान बने 60-40ले होइन र भने।
भनेपछि यो यो श्रम
तपाईँले तपाईँको घर छेउमा बनाउनु भएको छ, मैले बनाएको छु, उहाँले बनाएको छ, सबैले बनाएको छ। आज झन् मेयर साहब आइसकेपछि यसलाई अझ तीव्र रूपमा अगाडि बढाउनु भएको छ। यो राम्रो छ, सकारात्मक।
पक्कै भनेपछि यो हाम्रो श्रम अभियान पुरानो होइन, यो हाम्रो नयाँ होइन, यो पुरानै हाम्रो पुर्खाले नै गर्दै आएको हो भनौँ न।
धरानको पहिचान हो, चिनारी हो धरान।
पक्कै पक्कै
धरान बनेकै श्रमले हो।
श्रमले हो र अझै अब बन्नेछ।
सरकारबाट त ठुलो योजना के भएको छ भने अहिलेको कुरा होइन, मैले 70-80 वर्ष अगाडिदेखिको कुरा हो यो। धरान जे जति बनिएको छ धराने जनताको पसिना रगत मेहनतबाट बनिएको छ।
जस्तै यो
राज्यको ठुलो लगानी धरानमा अहिलेसम्म भएको छैन। अबको दिन पछि काहीँ भयो भने होइन, त्यो भिन्दै कुरा हो।
कतिपयले के पनि भन्छन् भने यहाँका नेताहरू चाहिँ अलिकति दर्बिलो भएनन्, त्यहाँ आवाज उठाउन सक्ने, पैसा ल्याउन सक्ने, बजेट ल्याउन सक्ने होइन, त्यो खालको भएनन् पनि गुनासो
पहुँचमा भएन, पहुँचमा भएन, सही कुरा हो, सही कुरा हो। कतिपयलाई होइन, तपाईँले पनि महसुस गरेको कुरा हो, तपाईँले पनि महसुस गरेको कुरा हो, अन्त हाल्नै पर्दैन, तपाईँ हामी सबैले महसुस गरेको कुरा हो। धरानको अलिक बलियो मान्छे नेतृत्वमा गइदिएको भए, मन्त्री बनिदिएको भए त राम्रो मन्त्री, सहरी विकास मन्त्री बनिदिएको भए, भौतिक पूर्वाधार मन्त्री बनिदिएको भए होइन त, अथवा प्रधानमन्त्री बनिदिएको भए, धरानकै मान्छे बनिदिएको भए आज यो अवस्था हुँदैन थियो होला त। धरान सभागृह अहिलेसम्म जस्ताको तस्तै जीर्ण अवस्थामा छ। बहुभाषिक सङ्ग्रहालय त्यो माथिको बहुजातीय सङ्ग्रहालय जस्ताको तस्तै अवस्थामा छ। बाटो अहिलेसम्म हाइवे अहिलेसम्म तय हुन सकेको छैन होइन त।
हो
खानेपानी अहिले पनि, अहिले मेयर साहब आइसकेपछि कोकाबाट पानी आयो होइन, बाँकी त सबै हाम्रो स्रोत हो नि। जे जति पानी आए पनि अहिले त्यो पानीले काहीँ न काहीँ 2-3 वटा वार्ड त ठेकेको छ नि छैन त।
छ छ
त्यसलाई राम्रोलाई त राम्रो भन्नु पऱ्यो होला नि त, परेन?
मुख चपाउनु भएन भन्नु,
चबाउनु भएन। जे जति भए पनि बढाइहाल्छ, बढेकोलाई बढ्यो भनिदिनु पऱ्यो,
नचपाई बोल्नु पर्यो।
सही, जे सत्य सत्य बोल्नु पर्यो नि त होइन र त्यो।
बढेकोलाई बढ्यो भनिदिनु पऱ्यो, बुझ्नुभयो? कुरो चाहिँ त्यो हो।
सो एकदमै धन्यवाद अध्यक्षज्यू, आज खुसी लाग्यो तपाईँ
हस् हस्।
र यहाँ वडा सदस्यहरू चाहिँ कता हुनुहुन्छ त यहाँनिर?
पनि श्रम अभियानमा आउनुभएको छ।
ओ काम गर्दै हुन्छ
ए
यतातिर यता हुनुहुन्छ र
भीमजी,
वडा सदस्यज्यू,
अरूतिर हुनुहुन्छ, सबैजना आइसक्नु भएको छ एकदमै
मिराहरू पनि ढुङ्गा बोक्दैछ, सुशीला मिरा सबै छ।
ओ ओहो,
र एकदमै खुसी लाग्यो। र के भन्नु चाहनुहुन्छ सम्पूर्णलाई, अहिलेसम्म तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्णलाई?
मैले अघि भने यो आज यहाँ श्रम गर्न आउनुहुने यो 16 नम्बर वार्डवासी यो खोलाको डिलमा किनारमा बसेर जोखिम कुनै पनि बेला कुनै पनि दुर्घटना हुन सक्ने अवस्था भएबाट चाहिँ मुक्त हुनको लागि, मुक्ति बनाउनको लागि, त्यसलाई मुक्त दिनको लागि जति पनि श्रमदाताहरू आउनु भएको छ, यहाँ श्रम गर्नुभएको छ, उहाँहरूलाई वडावासीको तर्फबाट म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले अघि नै भने मेरो सदस्यहरूका हाम्रो कर्मचारीहरू पनि हुनुहुन्छ यहाँ वार्डको स्थानीय यहाँ यो एरियाको नौलो बस्ती लगायत गैरी गाउँ लगायत सबैतिरको दाजुभाइ दिदीबहिनीहरू भ्याउने जति काममा जाने काममा जानुभएको छ, भ्याउने जति सबैजना आउनु भएको छ। मेरो चाहिँ 17 गते भतिजीको बिहे भएको हुनाले अहिले म एकदम बिहेको चटारोमा छु। किनमेलको लागि अहिले म जोगमुनी पनि जानु लाग्दैछु होइन। त्यसको लागि वडा अध्यक्ष आएन भन्ने खालको त्यो गलत सन्देश नजाओस्। म हिजै मलाई थाहा थिएन र पनि म आइवरी हिजै यहाँनिर वार्डमा यहाँको स्थानीयसँग, यहाँको टिएलओको अध्यक्षसँग सबैलाई भोलि श्रमदाताहरू आउने अरे यहाँनिर तपाईँहरू पनि जानुपर्छ। बाहिरको वार्डको मान्छे आउँदा हाम्रै वार्डको भएन भने त्यसले राम्रो सन्देश जाँदैन। यो तपाईँहरूको ठाउँ जोगाउने कुरा हो, हाम्रो संरचनाहरू जोगाउने कुरा हो, त्यसैले तपाईँहरू जानुहोला भनेर मैले खानेपानी बोर्डमा पनि फोन गरेर भोलि श्रम छ पानी छोडिदिनु होला, सेड्युल जहिले भए पनि यहाँ श्रमदाताहरूलाई पानीको खाँचो नहोस् हात खुट्टा धुनुको लागि भनेर नगर प्रहरीलाई पनि आइवरी पानी खोलिदिँदैछ, पानी भर्नु है सबैतिर भोलि श्रम छ भनिवरी ताराशोभा पार्कको चौकीदारलाई पनि पानी भर्नुलाई वरी म बेलुकी 7 बजेतिर यहाँबाट गएको हो। त्यसको लागि जे जति आउनु भएको छ, मिडियाकर्मी साथीहरू पनि आउनु भएको छ, तपाईँहरूलाई पनि विशेष धन्यवाद होइन। सबै सकारात्मक सन्देश जाने गरी यहाँहरूले समाचारहरू पनि सम्प्रेषण गरिदिनुको लागि पनि वडावासीको तर्फबाट हार्दिक अनुरोध।
धन्यवाद, धन्यवाद।
हवस् वडा अध्यक्ष। ल उहाँ हाम्रो धरान-१६ को वडाध्यक्ष मुरारी प्रसाद भट्टराई सर पनि आउनु भएको थियो। र अहिले यसरी काम चाहिँ धमाधम भइरहेछ। ल काम धमाधम भइरहेछ। तपाईँलाई नि यो सिप रहेछ यो।
हजुर, सबै आउँछ मलाई त। सोलिङ लाउनु, वाल लाउनु सबै अब। अनि बुढेसकाल लागेपछि नसिकी कहिले सिक्नु, सिकिसकेँ अब।
हवस् ल धन्यवाद। र यसरी काम भइरहेको छ। र यो धरान-१६मा चाहिँ यसरी काम भइरहेको हो।
है हजुर, सिसै सिसा
कहाँ लग्ने बोकेको? यहीँ राखिदिउँ भन्नुभयो त।
लड्दा ठोकिँदा
उ त्यहाँ राख्ने होला, उ यहाँ
ढाड्दैछु त हौ, होतीबाट लगाइदिनु न।
लाँदा हुन्छ।
म आउँदैछु, सक्नु भने म लगाइहाल्छु।
ल महिला दिदीबहिनीहरू यसरी खट्न थालिहाल्नुभयो।
ओहो मेरो दाजु सन्चै हुन्छ?
ल है, ऊ सिसा छ, तपाईँ जोगिनुहोस्।
म त एकदम जोगिन्छु यहाँ नानीहरूलाई चाहिँ
हो, अनि के छ आज?
एकदम गुड छ नि आज।
हो,
बिहानै ह्याप्पी भएर आएको कि, बुझ्नुभयो नि, ह्याप्पी भएर कहिलेकाहीँ, सधैँ चाहिँ होइन, कहिलेकाहीँ नि।
ए बुझेँ, ल ठिक छ। कहिले ल ठिक छ। ल सर, आज अलिक केही ढिलो आउनुभयो,
हेलो हजुर, आइयो आज पनि होइन, अलि ढिलो हजुर।
ढिलो होइन, उहाँ त धेरै छिटो आउनु नि यो त। अरू बेला भनेको 10 बज्थ्यो।
होइन होइन, यो त अब
के छ सर? जहीँ तहीँ पो यस्तो हुन थाल्यो त।
यो भनेको श्रम र शैली होइन, नभरौँ के अरे भ्रष्टाचारीको थैली भन्नलाई हामीले आफ्नो देश आफै बनाऊ भन्ने चाहिँ हामीले उयो गरेको हो।
यो त एकदम यो
गुड।
अब यस्तो हो, धरानका मेयर हर्क साम्पाङले देखाउनु भएको यो जुन मार्गदर्शन छ नि हजुर,
मेयर नभनौँ, धरानको पुत्र, धरानको पुत्रले माने सपुतले, धरानका सपुतले यतिको गर्नु भएको छ होइन। उहाँ जस्तो सपुत भेट्न निकै गाह्रो छ। हेर्नुहोस्, उहाँ भनेको एकदम खाँटी सपुत हो, अरू भनेको कपुत छन्, धेरै कपुत छन्। उहाँ सपुतलाई अब हेर्नुहोस्, एक महिनामा नभएको पनि 3वटा मुद्दा त लाएकै छन्, तर उहाँले त्यो मुद्दा म हेर्नुहोस्, मुद्दा भनेको के भनेको उहाँलाई थाहा छैन। फ्याल्नुहोस् फ्याल्नुहोस्, अहिले म यता ढाल्छु, हुन्छ।
है तपाईँ अहिले यहाँ वडाध्यक्षलाई के बनाइदिनु पर्यो यस्तो भन्दै हुनुहुन्थ्यो नि, त्यहाँ के पो भन्दै हुनुहुन्थ्यो हजुर?
होइन, त्यो वडाध्यक्षले भनेको त्यो जुन माथि 14 नम्बरमा छन् होइन, त्यो ठाउँहरू राम्रो छन्, यस्तो एउटा पर्यटकीय क्षेत्र होइन, त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ हाम्रो माथि ओसो जस्तै होइन, त्यो ठाउँमा बनाइदिए अझै राम्रो हुन्छ क्या।
सल्लाह दिँदै हुनुहुन्थ्यो।
त्यस्तो जुन खाली खाली जग्गा छ होइन, ती ठाउँहरूमा चाहिँ राम्रो राम्रो पार्कहरू बनाएछ भने पर्यटकले अति आउने र उनीहरू आउने क्रम बढ्छ र त्यसरी खाली किन राख्ने त्यस्तो जग्गाहरूलाई। तर त्यो अब सबैसँग सहमति लिएर होइन, अब मेयर वडा अध्यक्षहरू सबै बसेर अब नगरपालिकाले पनि केही लगानी गर्नु पर्यो होइन, अब पब्लिकले मात्र कति गर्ने, त्यो प्रकारले चाहिँ जाँदा अति राम्रो हुन्छ क्या। किनभने हजुर मैले त्यही सुझाव दिएको हो, किनभने राम्रो काम गरेको छ भने सबैलाई होइन, सबैलाई हामी राम्रै भन्छौँ नि त।
त्यो भनेर अघि त्यहाँ भन्दै हुनुहुन्थ्यो नि तपाईँले वडाध्यक्षज्यूलाई।
अब एउटा मेयरले अब यसो अगाडि बढ्छ, खुट्टा तान्नु मात्र खोज्छ भने अब के गर्ने, त्यो विकासको कुरै आएन।
ल हुन्छ सर, धन्यवाद। र यसरी माथि माथि माथिसम्म श्रमदान भइरहेको छ आज सर्दु बगरमा। आउँदै हुनुहुन्छ है अझै पनि यहाँनिर। र यहाँ चाहिँ यसरी यो राखिएको छ यो गोलो घरमा। र यतातर्फ खाना बनाउने कार्यक्रम धमाधम चलिरहेकै छ। खाना बनाउने कार्यक्रम पनि खिच्नु पर्यो नि अब के गर्नु।
एकजना नहुँदा पनि धेरै घाटा हुन्छ भनेर हामी त।
ल यसरी यहाँ अब खाना बनाउन धमाधम थालिगयो। नमस्कार है दिदी।
नमस्कार नमस्कार।
आज अब खाना यहीँ गोलो घरमा बन्ने रहेछ होइन दिदी?
आज 16 नम्बर वार्डमा
के छ आज, कसले व्यवस्थापन गरेको, आज कसले व्यवस्थापन गरेको के छ दिदी आज
आज व्यवस्थापन गर्ने मान्छे त मै हो नि त भाइ।
व्यवस्थापन चाहिँ? तर हो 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 होइन, यो व्यवस्था गर्ने चाहिँ व्यवस्था
व्यवस्थापन गर्ने मान्छे त मै हो त, होइन? यो उसको चाहिँ दाता भन्नु क्या,
एक एक घुर्की खानु त सबैजनाले उहाँ भाइले दिनुभएको उहाँ
दाताको नाम सुनाइदिनु पर्यो।
दाताको नाम सुनाइदिनु पर्यो नि।
हजुर
घुर्की खानु यहाँ भाइले उहाँले दिएको त्यहाँबाट एक एक घुर्की नगरपालिका।
ल सेवा नमस्ते। सबभन्दा पहिला चाहिँ लक्ष्मी प्रसाद तुलाचन मामालाई अनि माइजू एमा तुलाचन, उहाँहरू चाहिँ धनगढी कैलालीबाट अस्ति आउनुभएको थियो नि होइन।
हो,
हाल चाहिँ उहाँहरू युकेमा बस्नुहुन्छ। उहाँहरू एकदमै मनका त्यत्रो धनगढीबाट आएर पनि धरानको श्रमदाताहरूलाई चाहिँ खाना खुवाउनु होला भनेर चाहिँ मलाई 50,500 चाहिँ उहाँहरूले 11 महिना फागुन 11 गते 50,000 पैसा धनगढीदेखि आएर चाहिँ मलाई दिनुभएको थियो होइन। र उहाँले चाहिँ आफ्नो स्वर्गीय ससुरा जगतबहादुर तुलाचन, सासू इन्द्रवती तुलाचन, धर्मपत्नी मोहन कुमारी तुलाचन, साथै ससुरा खड्ग प्रसाद तुलाचन र सासू सत्यदेवी शेरचन, उहाँहरूको सम्झनामा, उहाँहरूको स्मृतिमा, उहाँहरूको आत्माले शान्ति पाओस् भनेर धरानको मेयर हर्क साम्पाङको परिकल्पनाबाट बन्दै गरेको हरेक कामहरूमा खट्नुहुने श्रमदाताहरूलाई चाहिँ खाजा खाना खुवाउनु होला भनेर 50,500 पैसा छोड्नु भएको थियो, मलाई दिइराख्नु भएको थियो। र त्यसले चाहिँ आज मैले आजको श्रमदाताहरूलाई खाना खुवाउँदैछु। साइचकी पक्कै पनि हेर्नुहुन्छ होला र आज तपाईँहरूको नामबाट पठाउनु भएको, मलाई दिइराख्नु भएको 50,500ले चाहिँ आज बिहानको खाजा अनि खाना श्रमदाताहरूलाई खुवाउँदैछु र तपाईँहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना भनेर भन्न चाहन्छु। धेरै सम्झेको छु तपाईँहरूलाई, सेवा नमस्ते भन्न चाहन्छु।
र परिकार चाहिँ के के बन्छ दिदी आज?
आज चाहिँ हामीले यो टन्टालापुर घाममा मासु चलाइन मैले। आज चाहिँ दही होइन, अनि आलु, अनि चटनी, त्यसपछि दाल, त्यसपछि दही। आज चाहिँ छुट्टै परिकार खुवाउने।
ए हो, ल हवस् दिदी।
हजुर हजुर, आयु आज मासुभन्दा पनि अस्ति हाम्रो यो सोयाबिन र आलुको अस्ति यस्तो सबैजनाले मासुभन्दा मिठो भयो भन्नुभयो।
हवस्।
त्यसले गर्दाखेरि आज चाहिँ हामीले सोयाबिन आलु मिक्स ग्रेभी अनि हाम्रो हजुर हड्डी होइन, हामी त्यस्तो भन्दैनौँ, जे छ त्यो भन्छौँ होइन।
हड्डी नभएको मासु भन्नु, हड्डी नभएको मासु
हामी हड्डी बेगरको मासु भन्दैनौँ। हामी चाहिँ आज झन् यस्तो A1 तरकारी बनाएर चाहिँ हामी खुवाउँछौँ। हजुर, न्युट्रेला उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
न्युट्रल। ल धन्यवाद। ल यसरी बन्न थालेको भयो त यहाँनिर फेरि उहाँले भन्दै हुनुहुन्थ्यो ठ्याक्क यता
कसले पो यहाँनिर हाम्रो छ हौ अघिको ए यो
यसरी जहिले उहाँ चाहिँ यसरी नै नियमित रूपमा चलाएको चलाइ चलाएको चलाइ हप्तामा एकचोटि चाहिँ
शङ्कर भाइ 21जनामा चिन्नु भएको थियो भाइ दाइलाई।
कराईमा चाहिँ के पकाउने?
हाम्रो याङ पिताङ छु
हजुर हजुर, राई हो, पहिला राई हो, राई पहिला राई हो।
नामै अप्ठ्यारो छ तपाईँको होइन?
हजुर हजुर,
के छ सर? अब श्रमदान त सहरतिर पो छिरो त अहिले
सर त होइन, बुढो मामा भन्नुहोस् न हौ, कहाँ सर हो म जस्तो लाग्यो, खाँटी नेपाली ल्याएर अङ्ग्रेजी बोल्नु भएन नि।
होइन? ठिक छ,
हजुर अँ, एकदम ठिक छ नि। हेर्नु न, म त व्यस्तै व्यस्त छु र पनि मनै मानेन हौ, यस्तो घाम छ र पनि आइदिएको। अब जति सक्दो गर्छु, सकिन्छ गर्छु, सकिनँ भने चाहिँ फर्किन्छु। यस्तो घाम त कडा त कडाइ छ होइन, र पनि मनै मानेन, आउनु मन लाग्यो।
कडा छ।
अस्ति पनि बिरामी भएर आउनु पाएको थिइनँ कि, त्यही भएर मेरो पेटको समस्या भयो क्या, 3-4 दिन त हुरुक्कै घर सुताको सुता गरेँ होइन।
ए के भयो हजुर? ए ग्यास्ट्रिक होला।
अँ ग्यास्ट्रिक त्यो त तपाईँ ठिक भन्नु, कसरी भन्नु ग्यास्ट्रिक भनेर साह्रो बनायो नि त मलाई त।
हो हो हो,
अनि त्यही भएर आज चाहिँ आएको, जस्तै घाम लागे पनि अब गर्छु, सक्दो चाहिँ गर्छु भनेर नै आएको के।
ल हवस् सर, हवस् हवस्।
ल ल हुन्छ।